अनलाइन सोफा सेन्टरका मालिकको के भयो त? पक्कै पनि हामी देखाउनेछौँ। हेर्नुहोस् है, हेर्नुहोस् यहाँनिर उहाँले फ्रीमा बाँडिराख्नु भएको छ। किन बाँडिराख्नु भएको छ हामी प्रत्यक्ष उहाँहरूसँग कुराकानी गर्नेछौँ। यता आउनु होला, यता बस्नु होला। आज तपाईँले फ्रीमा बाँडिराख्नु भएको छ, फ्रीमा दिइराख्नु भएको छ चाहिँ सोफा, बेड, दराज, आखिर कसलाई सर? दर्शकवृन्द, सोफा, सुत्ने बेड, दराज फ्रीमा, कसरी फ्रीमा? आज अचम्मै पर्ने भिडियो लिएर आएको छु। फ्रीमा बाँड्दैछन्। आखिर इटहरीको अनलाइन सोफा सेन्टरले किन यसरी चाहिँ सोफादेखि लिएर बेडहरू फ्रीमा बाँडिरहेका छन् त? हेर्नुहोस्, यो भिडियोमा हेर्दै जानु होला। किन हेर्नुहोस्, यहाँ यो ठ्याक्कै इटहरीको हलगडा जुन धरान र इटहरी जाने मेन हाइवेकै छेउमा यो तपाईँले दृश्यमा देखिरहनु भएको छ अनलाइन सोफा सेन्टर।
यो भनेको मुख्य प्रायोरिटी त हाम्रो सिसी सर र अनलाइन सोफा सेन्टरको सञ्चालक सिसी सर र शिशिर अधिकारीलाई जान्छ सर।
हजुर,
अनि उहाँकै रबरमा हामीले अब यस्तो कामहरू गरिराखेका हुन्छौँ, प्राय सामाजिक कामहरूमा जोडिराखेका छौँ। अब सामानहरू अब एक हिसाबले बहिनीहरूलाई दुःख परेको सामानहरू, अब चाहिएको सामान, अब बहिनीहरू अब जिरो लेभलमा भएकाले हामीलाई अलिकति सहयोग गर्नुपर्छ है भन्ने मनैबाट धारणा आएर उहाँहरूलाई अब सहयोग गर्दैछौँ हामीले हाम्रो अनु बहिनीको लागि।
ओ कसलाई चाहिँ ठ्याक्कै भन्नु त? ए अनु बहिनीले चाहिँ फ्रीमा हो। ए मैले बल्ल बुझेँ। अब चाहिँ प्रष्ट भयो कि अनु बहिनीलाई फ्रीमा दिनुभएको छ। हेर्नुहोस्, उहाँहरूले नाफा मात्रै ड्याम ड्याम खाँदैन, नाफा मात्रै आफ्नो गोजीमा हाल्दैन, यस्ता पीडित दुखी असहायलाई पनि हेर्नुहोस् सहयोग गर्नुहुन्छ। त्यही कारणले तपाईँहरू आउनुहोला इटहरी अनलाइन सोफा सेन्टर। यहाँ तपाईँले प्रत्यक्ष देखिराख्नु भएको छ। उहाँहरूले यहाँ आउनुभयो भने धेरै अरूभन्दा धेरै छुट यहाँनिर चाहिँ छ होइन, व्यवस्था छ, छुटको पनि व्यवस्था छ होइन। तपाईँलाई हामी हृदयबाट हाम्रो टिमको तर्फबाट सम्पूर्ण देश विदेशले पनि हेरिराख्नु भएको छ, उहाँको तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर
किनकि तपाईँहरू भनेको आफूले नाफा मात्रै राखेर बेच्ने होइन रहेछ, दुखी गरिबलाई पनि यस्तो असहाय पीडितहरूलाई पनि तपाईँले सहयोग गर्नुहुँदो रहेछ भनेर प्रत्यक्ष यो भिडियोले जानकारी गरायो होइन।
हजुर हजुर,
त्यसको लागि हामी धन्यवाद दिन चाहन्छौँ तपाईँलाई
thank you sir. अब हजुर, तपाईँहरूकै मद्दतबाट, अब तपाईँहरूकै सञ्जालबाट हामीले पनि सहयोग गर्न पायौँ।
है। हजुर, हस् हस्।
हजुरलाई पनि एकदम धन्यवाद।
दर्शकबिन, अब प्रत्यक्ष भिडियोमा यता देखाउनेछौँ उहाँले कुन कुन सामान, कस्तो कस्तो सामान चाहिँ दिनुभयो अनु बहिनीलाई फ्रीमा भन्ने विषयमा पक्का पनि हेरौँ हेरौँ लागिरहेको होला तपाईँलाई। अब जाउँ भिडियोतर्फ, अब जाउँ सोफा कस्तो रहेछ हेर्नुहोस् त यो सोफा।
दर्शकबिन, एक गाडी आँटी नाटी अनलाइन सोफा सेन्टर अनि इटहरीबाट चाहिँ अनु बहिनीको घरमा सामान जाँदैछ। अब हेर्नुहोस् कति सामान हो त, हेर्नुहोस् यहाँ हेर्नुहोस्, यो दराज अनि त्यसपछि यो सोफा अनि त्यसपछि दराज ठिक छ?
ठिक छ।
ठिक छ कि अलिअलि मात्रै कि धेरै ठिक छ?
ठिक छ।
धेरै ठिक छ। ओके, भित्र हेर्नु भएको छ हो?
छ।
ओके, अलिकति खोलेर पनि म भिडियोमा देखाउन चाहन्छु ल। यी आमामामामा यस्तो ड्र, यी यहाँ पैसा पनि राख्न मिल्छ है होइन? ओके, यता पनि खोलेर देखाउँ। यी ह्याङ्गर पनि छ, लुगाहरू टक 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 राख्न सक्यो। ए ह्याङ्गर किनिएन नि अघि, ठिकै छ, अहिले उता पनि पाउँछ, नेपाल टारमा पनि पाउँछ है ल। ओके, सोफा। अब यहाँ हेर्नुहोस्, हँ त्यो सिसा ऊ चेन्ज गर्न मिल्छ, छोडिदिनु। ओके, यहाँ आउनुहोस्, यो के हो थाहा छ? लु के हो, लु अनु बहिनी भनिदिनु, यो के हो?
आइरन अनि मिक्सर।
के हो
आइरन र मिक्सर।
यो? आइरन अनि यो मिक्सर होइन त? स्कुलको ड्रेस लुगाहरू चाहिँ आइरन गर्न सकियो होइन? ओके, यो कुर्सी जम्मा जम्मी 1 2 3 4 5 6वटा भर्खरै हामीले किनेर लिएर आएको थियौँ। ओके, अरू कुरा देखाउन चाहन्छु, यहाँ आउनुहोस्। यो टेबल यहाँ हेर्नुहोस्, यता आउनु त बहिनी, नानु यता आउनु। ओके, यो चाहिँ टेबल है, यसको सेट यो टेबल। ओके, त्यसपछि छ यो चाहिँ के हो थाहा छ? यो पर्दा झ्याल चाहिँ केमा झुन्ड्याउने त? यसरी राख्छ नि माथि, थाहा भयो? कहाँ देखेको छ?
तपाईँको घरमा
मेरो घरमा देखेको हो? ओके, हो यो होइन। अनि यो चाहिँ, यो के हो? यसको नाम के हो?
पोछा यताको चाहिँ थाहा यताको चाहिँ पोछा हो।
हाँ,
यो चाहिँ होइन, यसको चाहिँ मलाई अघि बिर्सिहालेँ।
ओके, यसलाई भन्छ मप। ओके, यसलाई भन्छ वाइपर है। ओके ल, अनि यो के हो यो?
यो सुज ऱ्याक।
हाँ, ओके, यो थाहा भएन है।
सुज ऱ्याक।
ओके, ठिक छ, यो सामान जे भए पनि यो स्ट्यान्ड हो, ब्यागहरू राख्ने होइन, थाहा छ नि होइन? ओके, त्यसपछि यहाँ हाम्रो सामान धेरै छ यहाँ अझै। यो स्टडी टेबल होइन। ओके, त्यसपछि यहाँनिर छ कार्पेट।
धेरै छ सामान। अब एउटा इम्पोर्टेन्ट सामान देखाउन चाहन्छु ल। ओके आउनुहोस्, तपाईँहरूमा आज देखाउन चाहन्छु। यति त भयो, अब अझै छ यहाँ सामान, हेर्नुहोस्। What is this?
Fridge फ्रिज फ्रिज।
हाँ के? ओके, यहाँ चाहिँ के गर्ने,
तरकारी राख्नु।
मासु पनि राख्नु मिल्छ है। घाम धेरै छ नि यहाँ, गर्मी छ नि कि छैन?
धेरै।
धेरै होइन। ओके, अब त्यसपछि यहाँ हेर्नुहोस्, यहाँ लोबेट निस्किँदैछ। यो चाहिँ कसको लोबेट लु भन्नु? कसको?
खोइ मेरो होला।
होइन, भाइको लागि।
बाइक।
यो लोबेटको यो हो, साइड साइडको। ओके, यो लोबेटको यो होला होइन अगाडिको।
साइड साइड त्यही। हजुर
ओके, यहाँ निस्किँदैछ। अब योभन्दा पनि ठुलो लोबेट छ, कसको त्यो चाहिँ?
मेरो बहिनीको।
अनि अरू? ओके, त्यो देखाउँछु। हाम्रो सन्तोष नाम होइन हजुरको?
हजुर हजुर सन्देश।
सन्तोष परियार हुनुहुन्छ, अनलाइन सोफा सेन्टरको चाहिँ प्रोभाइडर पनि भन्न सकियो अहिले चाहिँ।
हजुर हजुर।
ओके आउनुहोस्। अब अनु बहिनीले लाँदैछिन्। यो चाहिँ हामीले पैसा तिरेको होइन है, यो चाहिँ अनलाइन सोफा सेन्टरले दिनुभएको। अनि के के पो दिनुभयो सर?
हामीले भनेको बहिनीहरूको लागि विगत एक महिना अगाडि नै भिडियो हालेका थियौँ सहयोग गर्छौँ भनेर। अब हामीले सकेको सहयोग अब तपाईँको वान पिस दराज भयो, अनि तिनजना हजुर 2 to 1 सोफा छ एउटा, तपाईँ बहिनीहरू दुईवटा बस्न मिल्ने, भाइ एउटा गरेर तिनजनालाई बस्न मिल्ने सोफा भयो।
हजुर हजुर, ओके, त्यो सुरुमा देखिएको दराज। ओहो हो,
अनि तपाईँको बेडमा 5 बाई 6.5 को बेड, अब म्याट्रेसहरू दुईवटा छन्।
हजुर, यो होइन।
हजुर हजुर
अह हेर्नुहोस् हेर्नुहोस्, उहाँहरूले दिनुभएको कस्तो छ त नानी? यता आउनु त, यता आउनु न, यता आउनु, यहाँ आउनु, तपाईँ यहाँ आउनुहोस्। तपाईँलाई सबैले हेरिरहेछन् यहाँनिर। यो कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो लाग्यो? अलिअलि मात्रै कि धेरै?
धेरै।
होइन होला हो, साँच्चीकै हो।
हो।
गर्मीले गल्नु भयो यो।
मर्नु हो।
ठिक छ ठिक छ। होइन, अब उता जाने, उता त नि यस्तो साह्रो गर्मी छैन हौ सर, होइन?
छैन छैन, यता त तपाईँको तातिएको त 2-3 दिन भइसक्यो सर, बस्नै गाह्रो छ गर्मी पनि।
बिचरा अब त्यस्तो बस्नै गाह्रो छ है।
हजुर हजुर।
हेर्नुहोस्, अनलाइन सोफा सेन्टरले आज यति धेरै सामान दियो, बाँकी हामीले किन्यौँ। अब सपिङ हामीले कति गऱ्यौँ त? फ्रिज किन्यौँ, त्यसपछि धेरै कुरा छ त्यहाँ, पर्दा किन्यौँ होइन, अघि मेकअपको सामान पनि किन्यौँ।
छैन।
पैसा लिएर गएर किनेको होइन, ढाँट्ने। अनि ओके, र अब हेर्नुहोस्, अब अझै बाँकी कुराहरू देखाउन चाहन्छु।
होइन, त्यहाँ चाहिँ मैले राखेको छैन भनेको क्या।
ए हो, झोलामा छ? ए अँ ल ठिक छ।
ठुलो बास।
ओके, हामी कुन गाडीमा जान्छौँ त भनेपछि उयो गाडी हेर्नुहोस्, अनलाइन सोफा सेन्टरले चाहिँ त्यहाँनिर गाडी पनि तयार पारिसक्नु भएको छ। भाइले सामानहरू निकालिरहेको छ। र हामी चाहिँ कहाँ छौँ भने इटहरीको हलगडामा रहेको अनलाइन सोफा सेन्टरमा हामी आइपुगेका छौँ।
किन किन तिमीले?
हेर्नुहोस्, अनलाइन सोफा सेन्टर देखिराख्नु भएको होला। यहाँबाट चाहिँ यति धेरै सामान अनु बहिनीको घरमा जाँदैछ। यो सामानहरू सबै अनु बहिनीको लागि। त्यही लोबेटको चाहिँ निस्केको हो सर यो?
हजुर हजुर, त्यो तपाईँको सेम त्यो आज सो पिस भयो।
ए त्यो उताको चाहिँ सोपिस भइहाल्यो। हजुर हजुर,
अब यो बेड चाहिँ अब हामीले तयारी नै राखेका छौँ, एक महिना अगाडि नै तयारीमा राखेको बहिनीहरूको दिनको लागि।
अह
अब यो चाहिँ हामीले तयारी गरेर राखेका छौँ।
अह ओहो,
दुईजना सुत्न मिल्छ, दिदीबहिनी यसमा सुत्नुहुन्छ, अनि भाइको लागि छुट्टै बेड मिल्छ मिल्छ सर।
यहाँ त जतापट्टि पनि सोध्न मिल्छ नि होइन? 6, 5.5को भनेपछि त नि अनि ढलिमली हुन्छ नि होइन?
दिदीबहिनीको लागि ढलिमली हुन्छ सर यसमा। हजुर हजुर
त्यस्तै हो।
अँ त्यस्तै हो, सेम त्यही हो।
हजुर, त्यही हो, सेमै हो।
यी नयाँ निकाल्दैछ त्यो त अब सोपिस हो नि त।
हजुर
यी यहाँभित्र लुगाहरू पनि राख्नु मिल्यो होइन यो ड्रमा होइन त?
सेम।
यी ठ्याक्कै कत्रो ठुल्ठुलो ड्र हो त हौ, आमामामामा।
हजुर हजुर। तपाईँको अब यसमा अट्या जति सामान यसमा राख्ने, अटेन भने दराजमा राख्नको लागि।
अनि एउटा दिदीको राख्नु, एउटामा बहिनीको राख्नु हुन्छ।
हजुर हजुर
अनि दराज पनि छ। ओके, अब यसमा चाहिँ के भएको छ भने साँचो कुरा भन्छु, त्यो म्याट्रेस र यो सानो लोबेट कहाँ अघि देखाएँ नि मैले, यो होइन, यो चाहिँ हामीले किनेकै हो होइन, होइन सर?
हजुर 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 हो सर।
यो चाहिँ हामीले पे गरेको। बाँकी दराज अनि यो ठुलो यो लोबेट होइन, अनि त्यसपछि सोफा। हेर्नुहोस्, अनलाइन सोफा सेन्टरले लगभग लगभग झन्डै यसको दाम कति पर्छ होला एकचोटि भनिदिनु न।
अब यसको भनेको हामीले बेचिरहेको प्राइस भनेको 22,000मा आउँछ सर। यो 5 बाई 6.5 को बेड हो।
22,000।
हजुर।
ओके, दराजको कति पर्यो?
दराजको तपाईँको वान पिस दराजलाई अब 18,000 पर्छ।
ओके, 18 र 22ले कति भयो?
अब
40,
हजुर हजुर। अब सोफाको 2 to 1लाई तपाईँको 12,000 पर्न जान्छ।
12, 40 र 12ले 52,000।
हजुर
आम्मा, धन्यवाद सर हजुरलाई।
हजुर हजुर, thank you sir एकदम।
यहाँ आउन नि, कति कति हजारको उहाँले सामान दिनुभयो?
52।
कति?
52।
52,000। 52,000 भनेको 52 रुपियाँ होइन क्या है।
कहाँ?
ओके, अनलाइन सोफा सेन्टर हजुरलाई धेरैभन्दा धेरै धन्यवाद।
हजुर हजुर
42,000।
52,000,
मैले त 4 पो भनिरहेको।
52,000। ओके, के भन्नुहुन्छ उहाँ सरलाई?
52।
धन्यवाद भन्छु।
अनि
अस्ति नै पनि भनेको छु थुप्रै होइन, अनि त्यही रिटर्न गर्छु। धेरै धेरै धन्यवाद।
घामले गले पनि तपाईँ आज कतिको खुसी हुनुहुन्छ?
खुसी त छु, तर यहाँ गर्मीले चाहिँ म बेस हुन्छु जस्तो।
ओके, हेर्नुहोस्, अब अनलाइन सोफा सेन्टरबाट हामी निस्किन लागेको सामानहरू मैले अघि पनि देखाएँ। यहाँ हेर्नुहोस्, यस्तो राम्रो सोफा दिँदै हुनुहुन्छ उहाँहरूले, 2 to 1 को। यहाँ चाहिँ दिदी बहिनी बस्न मिल्छ यहाँनिर। अनि यो चाहिँ अब महाराजा भाइ छ नि त एकजना होइन, महाराजा हो नि त उसलाई होइन। ओके, यहाँ चाहिँ दिदी बहिनी बस्न मिल्छ। अनि यस्तो राम्रो यहाँनिर चाहिँ दराज पनि दिँदै हुनुहुन्छ उहाँहरूले है। यो चाहिँ हामीले किनेको होइन है, माफ गर्नु होला, हजुरहरूले खर्च धेरै गर्नुभयो यताउति भन्नुहुन्छ होला। यो अनि ठुलो लोबेट लगभग 52,000 जतिको चाहिँ सामान अनलाइन सोफा सेन्टरले यी नानीहरूलाई दिँदैछन्। एकदमै खुसी लागेर आएको छ। यसरी नै तपाईँ हामीले थोरै थोरै गरेर सहयोग गरेर चाहिँ यी नानीहरूको घर बन्यो। अनि नानीहरू मजाले 10 वर्षसम्म पढ्नको लागि बोर्डिङमा डिपोजिट पनि गर्न सक्यौँ। अब सामान पनि घरभरि भयो, घर पनि राम्रो भयो। अचम्म लाग्छ होला, तर अचम्म नमान्नुहोस्। एक सुकी सुकी होइन, एक थुकी सुकी सय थुकी नदी भन्छ नि, हो त्यस्तै भएको छ आज। आज साँच्चीकै भन्नुपर्दा अनु बहिनी, तपाईँलाई सहयोग गर्ने हुनेहरूले होइन धेरै खर्च भयो भन्दै हुनुहुन्छ, उठ्नुहोस्। साँच्चीकै धेरै खर्च भयो कि?
खर्च त धेरै भएको छ। हामीले घरमा चाहिने मात्रै किनेका छौँ, नचाहिने किनेको छैनौँ।
एकदम। र म यो पनि भन्न चाहन्छु, गरेपछि राम्रो गर्नुहोस् कि गर्दै नगर्नुहोस्। त्यो आँखामा त्यो धुलो छोप्ने टाइपको काम गर्दै नगर्नुहोस् क्या, बरु गर्नुहोस् त राम्रो गर्नुहोस्। कमसेकम एटलिस्ट वाउ भन्ने नभए पनि ओहो यतिको त ठिकै हो भन्ने टाइपको भयो भने पनि हुन्छ होइन। र नानीहरूको घर बनाउँदै गर्दाखेरि आज अनलाइन सोफा सेन्टरमा आइसकेपछि अब यो सामानहरू हामी धमाधम लोड गर्दै जाँदैछौँ। सायद हामीलाई रात पर्छ होला, घर पुगेर त्यहाँदेखि सामानहरू लोड गरेर त्यहाँ उतारेर त्यो सामानहरू कहाँ कहाँ राख्ने सब अपडेटहरू पनि तपाईँहरूमा दिन चाहन्छु है। र सहयोग गर्नुहुने दाताको नाम पहिला पनि छुटेको रहेछ, हाम्रो जोनी पहारी छ उहाँको नाम, पहारी। उहाँको सायद मैले लेखेको छु, भोलिको अपडेटमा सायद म दिन्छु होला। र यहाँ हेर्नुहोस्, आज अनलाइन सोफा सेन्टरमा आउँदाखेरि चाहिँ यसरी सबै भइरहेको छ। र अनलाइन सोफा सेन्टरले सामान साँच्चीकै भन्नुपर्दा राम्रो सामान पनि दिनुहुन्छ। अनि यसरी यो अनु बहिनीहरू जस्तो गरिब दुखीलाई पनि सहयोग गर्दै आउनुभएको छ। सनम समीरलाई पनि गर्नुभएको थियो होइन?
हजुर हजुर गरेको सर।
हजुर, अस्ति आउँदाखेरि नानीहरूलाई केही पैसा पनि होइन?
हजुर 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 हजुर
हजुर, उहाँले लगभग 10,000 दिनुभएको थियो होइन?
हजुर पैसा दिएको बाबुहरूको लागि।
हजुर हजुर,
अब भाडाहरू उहाँको त घर त टाढा थियो नि त, त्यही भएर अनलाइन सोफा सेन्टर गाह्रो भयो त्यहाँ अब डेलिभरी गर्नलाई नि, त्यसको उहाँको लागि चाहिँ पैसा धेरै सहयोग गर्यो।
टाढा थियो। हजुर हजुर, नानीहरूलाई पनि दिनुभएको थियो अस्ति होइन?
हजुर
कति दिएको थियो थाहा छ? बिर्स्यौ, तिम्रै हातमा दिएको थियो होइन? कति जति दिनुभएको थियो सर? समथिङ 10,000 दिनु है अस्ति आउँदाखेरि होइन?
हजुर नानीहरूको लागि 10,000 जति।
ओके, अब बाँकी सामानहरू के अहिले के के अपडेटमा आएको छ त त्यो पनि म तपाईँहरूमा जानकारी गराउँछु। सर एकचोटि भित्र जाउँ न ल, हेरिहालौँ न होइन?
ए हुन्छ हस् सर,
ओके, आउनु होला है कुदेर कुदेर। ओके, यहाँ लोड हुनु थालेको हो।
लोड भइसक्यो।
आहा, ए लोड हुनु थाल्यो अनु बहिनीको घरमा जाने सामान। यी हेर्नुहोस्, सुरुमा लो बेडहरू राख्दै हुनुहुन्छ यहाँनिर। ओके, यहाँ सोफा किन्न आउनु भयो जस्तो छ, नभागिदिनु होला है, अप्ठ्यारो नमानिदिनु होला, हामी पनि सामान नै लाँदैछौँ। ओके सर, यो बाहिर राख्नुभएको छ यस्तो राम्रो राम्रो है, कसरी पर्यो यो चाहिँ?
हजुर यो भनेको भर्खर आज आएको सोफा सर यो।
हजुर हजुर,
तपाईँको यो 5 सिटर सोफा हो, तपाईँको लोकल सोफा, 5जना बस्न मिल्ने।
5जना बस्न मिल्ने। हजुर
तपाईँको टेबलमा सिसा लाग्ने भयो, कर्ममा सिसा लाग्ने भयो।
हजुर हजुर,
यो तपाईँको नयाँ सालको अफरमा 35,000को सोफालाई जम्मा 25,000मा राखेको छौँ सर अनलाइन सोफामा।
यो
हजुर जम्मा 25,000मा पाइन्छ सर यो सोफा।
अहिले ल हेर्नुहोस्, 35,000को सोफा तर अब 25,000मा आउँछ।
हजुर सर।
लाने हो? आउनु।
हजुर
ओके, हाम्रो यहाँ सिस्टरहरू पनि सोफा हेर्न आउनु भयो जस्तो छ। कहाँदेखि आइपुग्नु भयो हजुरहरू? धरानबाट? ल ल ल, छानी छानी लानु होला है। र सायद एडै देखेर आउनुभयो होला है। ल ल ल, राम्रोसँगले चाहिँ सोफा छानेर लानु होला। यदि दाम काम मिलेन भने खेम देवान यहीँ आज यहीँ छु है, उहाँ सरलाई म सम्झाइहाल्छु नि एकचोटि ल।
हुन्छ हुन्छ सर।
ओके, यो येल्लो कलरको राम्रो देखिएको छ, यो कति पऱ्यो नि सर अहिले?
यो भनेको यु सेटै भन्छ सर, यो 11 फुटको छ।
11 फुटको छ है।
हजुर 11 फुटको छ। अन्त भनेको तपाईँलाई 75-80 भन्छन्, हाम्रो चाहिँ अनलाइन सोफा सेन्टरमा चाहिँ जम्मा 65,000मा हजुर आयो सर।
65,000मा आयो। ओके, यहाँ राम्रो राम्रो लोबेटहरू पनि छ होइन।
हजुर
यो लोबेटको चाहिँ कसरी पर्यो नि दाम? यो त कस्तो दामी लाग्यो यो।
यो तपाईँको 4x6 को लोबेट हो सर यो।
हजुर, अलिक सानो रहेछ होइन।
हजुर यो सानो छ, तपाईँको दुईवटा घर आउने हुन्छ त्यो। अब यो लकर खोल्न मिल्ने भयो। अब यसमा खोलेर नि तपाईँको यसको प्राइस भनेको यसमा सामान राख्न मिल्ने भयो, यतापट्टि दुईवटा खापा हुन्छ।
ए हजुर, यहाँ पनि सामान राख्नु मिल्यो।
हजुर भित्र पनि सामान राख्न मिल्ने हुन्छ।
ए बबाल। हजुर,
हजुर यसको प्राइस भनेको तपाईँको अन्त 32,000 भन्छन्, हाम्रोमा जम्मा 24,000मा आउँछ सर।
24,000।
हजुर
आहा, ल ठिक छ ठिक छ। अरू यो केही छ दराजहरू? तपाईँको त सामानै सक्यो कि क्या हो?
हजुर हजुर सर, यो बढी एड भएर के हो सर, हाम्रो त अहिले काठमाडौँबाट सामान आउन ढिला भएर हजुर हजुर अलिकति यो ग्राहकहरू फर्काउने समस्या भइरहेको छ।
हजुर हजुर। आहा, लो लो लो, कसरी हुन्छ एकदम।
अब एक दुई दिनमा मेरो सामान आउँदैछ। भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको 23-24मा मेरो पसल भिजिट गर्न नभुल्नु होला अनलाइन सोफा सेन्टरमा।
अहो, ल ठिक छ ठिक छ। अब हामी यता दराजतिर, अरू उतापट्टि पनि छ होइन तपाईँको सोफाहरू?
हजुर अब हजुर हजुर
यता यो एउटा सोरुम भयो, अझै उतापट्टि पनि छ है।
हजुर यो सोफा हजुर
यो आमामा, यो त नि तिरिमिरी झैँ टाइपको छ त हौ यो त है।
हजुर हजुर हजुर
हौ दामी छ त हौ यो। कति हो यो त? निकै ठुलो छ त हौ सर।
यो भनेको सर यो हजुर
लगभग कति हो? 3 फुट छ? आमामामा, 3 फुट छ है। यो यता कुसन राख्यो, बस्दा पनि भयो।
हजुर कुसन मात्रै 11वटा हुन्छ सर यसमा।
आमामामा, कति पऱ्यो यो?
आनन्द एकदम भिआइपी सोफा सर।
एकदम भिआइपी छ त,
यो भनेको तपाईँ लुचुक लुचुक गर्छ सर।
लुचुक लुचुक गर्छ।
यो 1,05,000को सोफामा मार्केटिङ प्राइस भयो सर। अहिले चाहिँ हामीले जम्मा यसलाई भनेको 90,000मा राखेको छौँ।
90,000।
हजुर हजुर 10 वर्ष वारेन्टी सायद तपाईँको टेबलमा सिसा लाग्ने भयो, कर्नरमा सिसा लाग्छ वारेन्टी।
ओके, 10 वर्षको वारेन्टी।
हजुर
ओके, मार्केट प्राइस 1,05,000।
5,000 छ सर। हजुर 20,000 डिस्काउन्ट छ सर यसमा।
हजुरहरूले 20,000 डिस्काउन्ट गरेर 90,000मा दिँदै हुनुहुन्छ है।
हजुर हजुर हजुर
ओके, यो भिडियो हेर्दै हुनुहुन्छ भने आउनु होला होइन, र यो भिडियो हेरेर आउनुभयो भने अलिकति केही मिलाई पनि दिनु होला भन्न चाहन्छु।
हजुर यो भिडियोको लागि यो भिडियो जब आउनुहुन्छ एउटा स्क्रिनसट लिएर आउनुहोस्, खेम सरको नाम लिनुहोस् या स्क्रिनसट देखाए पनि तपाईँले 1000देखि 2000सम्म डिस्काउन्ट पाउन सक्नुहुनेछ।
होइन त, तर डेलिभरी त आफै होला नि त, फ्री।
हजुर सर डेलिभरी सब तपाईँको इटहरीदेखि तपाईँको 40 किलोमिटरभित्र चाहिँ हाम्रो डेलिभरी हुन्छ। त्योभन्दा उता लानु पऱ्यो भने मिलाएर आधा आधा चार्ज गरेर लान सकिन्छ सर।
लान सकिन्छ होइन।
हजुर हजुर
ओके, यहाँ हाम्रो अनु बहिनीको लागि एक गाडी सामान धमाधम लोड भइरहेको छ यहाँ। त्यो दृश्य पनि म तपाईँहरूमा आज देखाउन चाहन्छु। लगभग हामीले चाहिँ समथिङ 1.5 लाख जतिको सपिङ गऱ्यौँ र 52,000 जतिको चाहिँ अनलाइन सोफा सेन्टरले सामान पनि दिएको छ है। र हेर्नुहोस्, अब यहाँ फ्रिज पनि जाँदैछ। यो फ्रिजलाई पनि पहिला राख्नु होला हौ कि टेबल राख्नुहुन्छ? टेबल राख्नुहुन्छ कि फ्रिज? सोफा। ल यो समाउँ त। यहाँ साथीहरूलाई पनि लोड गर्न सघाउनु लाउनु पर्थ्यो यार।
लुक्का हुन्छ यो।
हुन्छ हल्का कति गरौँ हुन्छ
सानो मान्छेले बोकाइदिनु पऱ्यो।
अन्त यसरी नै हो। लानु लानु लानु, ल सघाउनुपर्छ ल सर। हामी तपाईँ र म चाहिँ यो लैजाउँ हो है। ल ए ड्याङ्की ड्याङ लोड भइरहेछ। ल यो आयो। यो कसरी हुन्छ यो? यसलाई चाहिँ फ्रिज हाल्नुपर्छ, फ्रिज चाहिँ हाल्नुपर्छ अरे। ल एकछिन ल, म सघाउ यो बोक्नु त तिमी। ल यहाँ हामी एकछिन है ल। लो त लो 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 आयो।
यो चाहिँ अलिक नफुट्ने हिसाबले यो
ल। ल जताततै मिलाउनु न। सामान त धेरै छ है, सामान धेरै छ।
हजुर एक गाडी नै हुन्छ सर सामान।
एक गाडीमा पनि अट्दैन होला अनि यति धेरै सामान छ नि। तिनीहरू पनि ल्याउनु होला। हो त्यो अरू अरू यो टी टेबलहरू केही सामानहरू नछुटोस् ल। यो कार्पेट यिनीहरू त भरे माथि राख्दा पनि हुन्छ। ओके, यो पाइप यो चाहिँ उयो हो ल, के अरे त्यो घरमा पर्दा लाइन्छ नि, त्यो पर्दाको पाइप ल। ल कतापट्टि राख्नुहुन्छ?
यहाँ अट्दैन।
अट्छ होला?
यो टिभी हो।
होइन होइन, उयो टेबल हो, केही हुन्न।
टेबल हो।
टेबल हो,
टिभी भनेको
टेबल हो, टिभी होइन। त्यो तल नटले नजाने हो कि क्या हो? नटले, ऊ नटले गएन। उसो भए यसो गरौँ न त, यसलाई यतापट्टि राख्नु कि यसलाई यतापट्टि राख्नु नि त, उतापट्टि राख्दै त हुँदैन। अट्छ? ए अटो त, ए ल भइगयो।
इन्टरभ्यू हुँदैछ।
ल यसलाई पनि उतै छिराइदिनु होला।
हस् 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 मैले सम्झिरहेको
ओके, अब यो एउटा सोफा छ है।
छु।
यसलाई त भित्रभित्र जता त सामान केही रह्यो। ओके, यहाँ कार्पेट रहेछ अझै। आमामामा कति भारी छ र यो त। ल आयो कार्पेट, यो बोको त आउनु, कति भारी छ अलिक थाहा हुन्छ। आमामामा ल आयो आयो, हेर्दा यस्तो त कम्ती भारी छैन यो। ल यसलाई पनि राखिदिनु होला। ल अरू केही छ? यो पनि छैन यो। ल ए आयो।
भट्टाभट। अब लोबेडहरू पनि पो राख्नु छ त। आमामामा सामान त नि अट्छ त?
अट्छ सर, अट्छ अट्छ।
अट्छ?
अब।
ए लोबेड। सम्पूर्ण दर्शक महानुभावहरूमा हामी चाहिँ अहिले अनलाइन सोफा सेन्टरमा आइसकेपछि चाहिँ यहाँ अनलाइन सोफा सेन्टर इटहरी हलगाडामा रहेको अनलाइन सोफा सेन्टर सबैलाई थाहा छ होइन। र त्यो भएको कारणले गर्दाखेरि चाहिँ यहाँबाट चाहिँ लगभग 52,000 जतिको सामान चाहिँ अनलाइन सोफा सेन्टरले दियो, बाँकी 1.5 लाख जति चाहिँ हामीले किन्यौँ। अब सोच्नु सपिङ कतिको भयो भनेर। अब त्यति गरिसकेपछि चाहिँ नानीहरूको पर्फेक्ट फुल प्याकेज भएको हामीले महसुस गरेका छौँ र केही रकम चाहिँ हामी ब्याङ्क डिपोजिट पनि गरिदिनेछौँ। हामी त्यो पनि तपाईँहरूमाझ जानकारी राख्ने बाचाका साथ म खेमदेवान बिदाउन चाहेँ। अब घर पुगेर सामानहरू धेरै फिट यताउति गर्नु छ, त्यो पनि हामी तपाईँहरूमाझ देखाउनेछौँ। हस् त, धन्यवाद।